नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली महिला क्रिकेट टोलीले मलेसियासँगको टी-20 श्रृङ्खला जितेको छ। आफ्नो अन्तिम खेलमा मलेसियालाई पराजित गर्दै नेपाली महिला टोलीले टी-20 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको हो। बुधबार बिहान सम्पन्न पाँचौं तथा निर्णायक खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खला 3-2 ले जितेको हो। मलेसियाले दिएको 104 रनको लक्ष्य पछ्याएको नेपालले 18 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। नेपालका लागि ओपनर सम्झना खड्का र रुबी पोदारले राम्रो सुरुवात दिलाए। खड्काले 10 बलमा 13 रन जोड्दै 1 चौका प्रहार गरिन्। पोदारले 25 बलमा 26 रन बनाइन्। उनले 2 चौका हिर्काइन्। कविता कुँवरले 19 बलमा 1 चौका प्रहार गर्दै 14 रन बनाइन्। कप्तान इन्दु वर्मा 13 बलमा 8 रन बनाएर पेभिलियन फर्किन्। पूजा महतोले 23 बलमा 23 रन तथा रुबिना छेत्रीले 15 रन बनाउँदै टोलीलाई जित दिलाइन्। मलेसियाकी नुर दानिया सिउहादा, आइसा एलिसा, आइना हमिजा, नुर अलिया बत्रुसिया र माहिरा इजातीले एक एक विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मलेसियाको लागि कप्तान बिनिफर दुरासिंगमले सर्वाधिक 40 रन बनाइन्। उनले 46 बल खेल्दै 5 चौका प्रहार गरेकी थिइन्। ओपनर आइना हमिजा हमिसले 15, मास एल्साले 10, माहिरा इस्मेलले 19 र नुर दानिया सुहादाले 11 रन बनाइन्। नेपालका लागि कविता कुँवर र राजमती ऐरीले शानदार बलिङ गरे। कविताले 5 ओभरमा मात्र 16 रन खर्चेर 3 विकेट हात पारिन्। राजमतीले 3 ओभरमा 15 रन दिएर 3 विकेट लिइन्। रचना चौधरीको नाममा 1 विकेट रह्यो। 5 खेलको श्रृङ्खलाको पहिलो खेलमा नेपाल मलेसियासँग 3 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। तेस्रो खेलमा 13 रनले स्तब्ध बनेको नेपालले चौथो खेलमा कमब्याक गर्दै 6 विकेटको जित हात पारेको थियो र आजको निर्णायक खेलमा शानदार जित निकाल्दै नेपालले उपाधि आफ्नो हातमा पार्न सफल भएको हो। दर्शकवृन्द, नेपाली महिला खेलाडीहरूले मलेसियामा गरेको प्रदर्शनलाई यहाँले कुन रूपमा निहाल्नु भएको छ? यहाँहरूले जुन रूपमा लिनुभएको छ जस्ताको तस्तै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै दर्शकवृन्द, उपाधि विजेता टिमलाई बधाई दिन नभुल्नुहोला। डिभाइन नेपालको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना।